हालेलुया। महान परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। आज मण्डलीमा उपस्थित हुनुहुने आदरणीय पास्टर बुवा, एल्डर बुवा, हाम्रो डिकनज्यूहरू, जवानका अगुवाहरू लगायत सम्पूर्ण मण्डली परिवारमा म डिकन कृष्ण नेउपाने तर्फबाट अभिवादन छ। जय मसीह। परमेश्वरले यो सुनौलो अवसर दिनुभयो है। एक हप्तादेखि मेरो निम्ति तपाईँहरू सबैले प्रार्थना गरिदिनु भएको थियो र आज म चाहिँ आउन नपाउने क्षणबाट पनि प्रभुले यहाँ ठाउँमा डोर्याउनु भएको छ। हालेलुया। यो चाहिँ तपाईँहरूको प्रार्थनाको कारणले हो। आज बिहान चाहिँ जो हुस्सु लागेको कारणले गर्दा मादेनबाट हिँड्दै 8:15 भएको थियो। म त आज एल्डर बुवालाई म कल गरिदिउँ जस्तो लाग्दै थिएँ, फेरि हुँदैन, म जति समय पनि म प्रार्थना गर्दै गर्दै आएँ, तर प्रभुले चाहिँ जसरी पनि उहाँको समयमा मलाई डोर्याउनु भयो। हालेलुया। यो चाहिँ उहाँको योजना थियो, उहाँको महिमाको निम्ति, उहाँको सेवाको लागि हामी यहाँनिर उपस्थित हुन पाएका छौँ। म एकदमै खुसी छु यहाँहरूलाई देख्दा र म आफू स्वयं उपस्थित हुन पाउँदा म एकदमै खुसी छु र परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। र विशेष गरेर धेरै समयपछि नै मैले वचन यहाँनिर लिएर आउनु पाएँ। प्रभुलाई धन्यवाद। म बिचमा चाहिँ भ्याकेसन गएको थिएँ, छुट्टी गएको थिएँ र त्यो समयमा चाहिँ म उपस्थित हुन सकिनँ। यहाँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। अनि धेरै आशिषहरू बटुल्ने मौका प्रभुले दिनुभयो घर गएको समयहरूमा। त्यो कुराहरू यहाँनिर अहिले यो वचनको समयमा बोल्न अलिकति उपयुक्त हुँदैन। हाम्रो कुनै समय भएछ भने त्यो आशिष कुराहरू हामी बाँड्नेछौँ। र विशेष गरेर हामी प्रभुलाई विश्वास गरेका व्यक्तिहरू हामी कति चाहिँ प्रभुको अगुवाई खोज्दछौँ। अनि हामी खाना खाने बेला टाइममा प्रार्थना गर्नुभन्दा बाहेक हामी कतै जाँदा अथवा कुनै केही कार्यक्रममा सहभागी हुँदा, साथै हाम्रो जीवनमा आइपर्ने हरेक खतराहरू, जोखिमहरूको बिचमा चाहिँ हामीले कति समय चाहिँ हामीले परमेश्वरलाई सम्झेका छौँ भन्ने विषयबाट यहाँहरूको बिचमा मैले वचनहरू तयार गरेर ल्याएको छु। प्रभुलाई महिमा भएको होस्। आजको वचनको शीर्षक छ परमप्रभुमा अगुवाई खोज्नु भन्ने विषय छ। यहाँहरूले सधैँ सुनिराख्नु भएको वचन नैबाट नै प्रभुले बोल्ने अगुवाई दिनुभयो। यहाँहरूको बिचमा म राख्न चाहन्छु। यहाँहरूले सधैँ पढिराख्नु भएको दुई इतिहास को पुस्तक 20 अध्यायको 3 त्यहाँ चाहिँ यहोशापातको विषयमा, यहोशापात राजाको विषयमा चाहिँ त्यहाँनिर बोलिएको छ। र विशेष चाहिँ म बोल्दै जानेछु। अब त्यो कति पद भन्ने कुराहरू चाहिँ म पछि यहाँहरूलाई बताउँदै जानेछु। यहाँहरूले म सँगसँगै खोल्न सक्नुहुन्छ दुई इतिहास 20 अध्यायको 3 पददेखि 9 पदसम्म। यहाँहरूको लागि सजिलोको निम्ति म आफूले नै पढेर सुनाइदिनेछु। 3 पददेखि यहाँनिर यसरी लेखिएको छ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरूशलेमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै शासन राज्यहरूमा शासन गर्नुहुने, तपाईँकै हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इस्राएलको सामुन्नेबाट यस देशका बासिन्दाहरूलाई दबाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बसेका छन् र तपाईँको नाउँ बसेका छन् र तपाईँको नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। 9 पद, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ तपाईँको सामुन्ने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। आमेन। वचन सुनाइ र पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यहाँ चाहिँ 3 पदभन्दा अगाडि चाहिँ यहोशापातलाई चाहिँ कस्तो किसिमको समाचारहरू त्यहाँनिर दिइन्छ भने यहाँ 2 पदलाई पनि म पढ्नेछु। तिनलाई यो समाचार दियो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछन् र हासेसोन तामार अर्थात् एनगदीमा आइपुगेका छन् भनेर चाहिँ त्यहाँ चाहिँ एउटा समाचार वाहकले चाहिँ भनौँ, एउटा राजदूतले भनौँ अथवा होइन, त्यो चाहिँ एउटा समाचार चाहिँ त्यो राजा कहाँ लिएर आइदिन्छ। तर त्यो राजाले त्यो समयमा राजासँग पर्याप्त सेनाहरू पनि त्यहाँनिर थियो होला होइन, त्यहाँ विभिन्न किसिमका हतियारहरू पनि थियो होला, त्यहाँ विभिन्न किसिमका कुराहरू पनि उसँग प्रशस्त मात्रामा हुँदा हुँदै पनि उसले चाहिँ पहिलो प्राथमिकता चाहिँ परमप्रभु परमेश्वरसँग अगुवाई खोज्ने उसले निर्णय गरेको छ। उसले चाहिँ परमप्रभु परमेश्वरको सँग चाहिँ म पहिलो सुरुमा चाहिँ उहाँलाई चाहिँ मेरो समस्याहरूलाई चाहिँ उहाँको चरणमा राख्दछु, मेरो दुःखका कुराहरू, मेरो सुखका कुराहरू, हरेक परिस्थितिका कुराहरू चाहिँ म पहिलो सुरुमा चाहिँ परमेश्वरमा राख्दछु भनेर उसले सबै कुराहरू चाहिँ परमेश्वरमा बिसाउँदछ प्रियहरू। र त्यहाँ चाहिँ यस्तो परिस्थितिको बेलामा है, त्यो राज्यमा अब त्यो देशलाई चाहिँ हडप्नको निम्ति, त्यो देशमा चाहिँ आक्रमण गर्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ त्यो ठुलो सैन्य दल है, त्यो चाहिँ अब आफ्नो उसको राज्यभन्दा पनि ठुलो थियो होला, हामी एउटा कल्पना गर्न सक्छौँ होइन। अब त्यो देशको सँग चाहिँ लडाइँ गर्नको निम्ति त्यसको त धेरै सेनाहरू, हात हतियार, खर खजानाहरू लिएर चाहिँ उपस्थित भएको हुनुपर्दछ। तर त्यो समयमा उनी कति पनि डराएनन् र उनले चाहिँ परमप्रभु परमेश्वरसँग चाहिँ एउटा अगुवाई खोज्ने प्रयास गर्नुभयो। र हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो जीवनमा कति कुराहरू यो यहोशापातको भन्दा धेरै कुराहरू हाम्रो जीवनमा आइराखेको छ। हाम्रो आफ्नो दैनिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डली परिवारभित्र विभिन्न किसिमका कुराहरू है यो समयहरूमा चाहिँ विभिन्न मण्डलीहरूमा चाहिँ आइराखेका कुराहरू छन् प्रियहरू। जुन अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ परमेश्वरले कसरी चाहिँ मण्डलीलाई, कसरी चाहिँ व्यक्तिलाई चाहिँ उचाल्नु भएको छ, कसरी चाहिँ मण्डलीमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ छुटकारा दिनुभएको छ, हामीले एस्तरलाई हेर्न सक्छौँ है। एस्तरको पुस्तक 4 अध्यायको 16 पदमा त्यहाँनिर उपवास बस्नको लागि चाहिँ त्यहाँनिर भनिएको छ। आज तपाईँ हामी पनि आज तेस्रो हप्ता हामी उपवासमै छौँ। कति दाजुभाइहरू बस्न सक्नुभयो, कतिजना बस्न सक्नु भएन, प्रभु जान्नुहुन्छ। तर हामी चाहिँ आज मण्डलीले तोकेको एउटा उपवासभित्र छौँ। आमेन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ है हन्नाको प्रार्थनालाई पनि हामीले हेर्न सक्छौँ है। हन्ना 1 अध्यायको 10 पद, सरी पहिलो सामुएल 1 अध्यायको 10 पदमा त्यहाँनिर दिएको छ है। उनलाई चाहिँ एउटा सौताले एकदमै इच्छाएको थियो, एकदमै चाहिँ अब उसले चाहिँ खाना नखाने हुनेलसम्म एउटा दुखित बनाउने, उसको चाहिँ बालबच्चा भएको थिएन र उसको चाहिँ कान्छीको चाहिँ एउटा बालबच्चा भएको थियो र त्यस कारणले गर्दाखेरि चाहिँ उसलाई एकदमैसँग चाहिँ उसको सौताले चाहिँ त्यो कुराहरू गरिराखेको थियो। उसलाई मानसिक टर्चरहरू दिइराखेको अवस्थामा चाहिँ ऊ एकदम दुखित अवस्थामा थियो, ऊ के गर्ने कसो गर्ने त्यो अवस्थामा थियो। तर पनि उसले कतै पनि विचलित नभइकन परमप्रभु परमेश्वरसँग अगुवाई खोज्न त्यहाँनिर जानुभयो। परमेश्वरको उपस्थितिभित्र त्यहाँनिर छिर्न उहाँ तयारी हुनुभयो। हालेलुया। अनि एस्तर रानीको विषयमा हामी कुरा गर्न सक्छौँ। त्यहाँ चाहिँ मोर्दकै र हामानको विषयमा यहाँहरूले एस्तर 4 अध्यायलाई तपाईँले पढ्न सक्नुहुन्छ। यहुदी जातिहरूलाई चाहिँ पुरा त्यहाँ चाहिँ नाश गर्नको लागि चाहिँ त्यो हामानले चाहिँ एउटा प्लान बनाएको थियो है। त्यो प्लान बनाएको थियो, उसकै घरको माथि चाहिँ एउटा फाँसीको काठ उसले तयार बनाएर राखेको थियो। म चाहिँ यो यहुदीहरूलाई चाहिँ यो मर्दकैलाई चाहिँ लगेर त्यहाँनिर लिएर गएर झुन्ड्याउँछु भनेर। तर परमेश्वरले ती सबै इस्राएली जातिहरूको एस्तर रानी लगायत जति पनि उहाँको टिम हुनुहुन्थ्यो, उहाँको टिमले चाहिँ जसरी प्रार्थना गर्नुभयो र त्यो प्रार्थनाको फलस्वरूपले के गर्नुभयो, त्यहाँ चाहिँ एउटा अचम्मको काम परमेश्वरले गर्नुभयो। जुन फाँसीको काठ चाहिँ त्यहाँ तयारी गर्नुभएको थियो है मर्दकैलाई, जो यहुदी जातिलाई चाहिँ त्यहाँ टाङ्नको निम्ति भने, त्यहाँ चाहिँ कसलाई त्यहाँनिर लगेर टाँग्यो भने जसले त्यो षड्यन्त्र गरेको थियो, आज त्यो व्यक्ति नै त्यो ठाउँमा गएर के गर्यो त? टाँगिनु पर्यो। अनि हाम्रो परमेश्वर एउटा अचम्म र उदेकको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि तपाईँको जीवनमा, मेरो जीवनमा, मण्डलीमा, घरमा, देशमा है एउटा अप्ठ्यारो परिस्थितिबाट तपाईँ हामी गुज्रिराखेको हुन सक्छौँ। हुनसक्छ हाम्रो रुपियाँ पैसा, हाम्रो आर्थिक व्यवहारले हामी डुबिराखेका हुन सक्छौँ। हुनसक्छ हाम्रो परिवारसँग मानसिक टेन्सन भइराखेको हुनसक्छ है। हुनसक्छ हाम्रो ड्युटीको कारणले गर्दा हामी एकदम मानसिक टेन्सनतिर भइराखेको हुनसक्छ। तर यो समय हामी परमेश्वरसँग प्रार्थना गर्ने समय हो। हालेलुया। हामी उहाँको नजिक जाउँ, उहाँको उपस्थितिभित्र जाउँ र उहाँको अनुग्रह चाहिँ हामीलाई सित्तैमा उहाँले दिन चाहनुहुन्छ। हालेलुया। अनुग्रह चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने बाइबलमा 53 ठाउँमा चाहिँ अनुग्रहको शब्द चाहिँ त्यहाँनिर लेखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ मानिस जातिहरूलाई उहाँको सेवा गर्नेहरूको निम्ति उहाँलाई सित्तैमा दिनुहुने चाहिँ अनुग्रह परमेश्वरले हरेकलाई दिनुभएको छ। उहाँको उपस्थिति खोज्नेहरूलाई, उहाँको नजिकतामा आउनेहरूलाई दिनुभएको छ। र आजको मुख्य पद चाहिँ 6 पद र 7 पद जो परमेश्वरको उपस्थितिको निम्ति यहोशापातले जो प्रार्थना गर्दैछ है, त्यहाँनिर भनेको चाहिँ, हे परमप्रभु हाम्रा पिता पुर्खाका परमेश्वर, के तपाईँले नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुने तपाईँकै हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही पनि छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दालाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति दिनुभएको होइन? यहाँ चाहिँ एउटा परमेश्वरसँग प्रश्न गर्दैछ यहोशापातले, परमेश्वरसँग प्रश्न गर्दैछ। उसले चाहिँ के भने अरू पदहरूलाई कोट गर्दै प्रार्थना गर्दैछ। भजन सङ्ग्रह 22 को 18 पदलाई 28 पदलाई कोट गर्दैछ। व्यवस्था 4 अध्यायको 33 पदलाई कोट गर्दैछ भने प्रस्थान 4 को 4लाई, सरी प्रस्थान 14 को 14लाई चाहिँ उसले कोट गरेर त्यो दुई पदमा समावेश गराएको छ। तपाईँले पदहरू टिप्न सक्नुहुन्छ है। परमेश्वरको सँग ऊ चाहिँ एउटा एकदमै प्रार्थनासहित एउटा वचनसँग रहेर, वचन जो प्रार्थना गर्ने टाइममा जब हामीले वचनलाई वचन सँगसँगै हामी प्रार्थना गर्छौँ, दाबीका साथमा प्रार्थना गर्दछौँ। तर यहोशापातले पनि यहाँ वचनलाई दाबी गरेको छ। त्यो अप्ठ्यारो परिस्थितिमा छ। त्यहाँ चाहिँ अरू संसारका मानिसहरू थियो भने के गर्नु पर्थ्यो? ओहो, उसका गोलीगट्ठाहरू तयार गर्नु पर्थ्यो, उसका चाहिँ अब भालाहरू सबै कुराहरू तयार गर्नुपर्ने हुन्थ्यो, सिपाहीहरूलाई रेडी गर्नुपर्ने हुन्थ्यो। अहिले त विभिन्न किसिमका आणविक हात हतियारहरू चाहिँ संसारमा उपलब्ध भइसकेका छन्, त्यो सबै तयारी गर्नुपर्ने अवस्था हुन्थ्यो। तर त्योभन्दा पनि सबैभन्दा ठुलो चाहिँ के सोच्यो उसले? परमेश्वरको महिमा गर्नु, परमेश्वरसँग चाहिँ अगुवाई लिनु। हालेलुया। तर आज तपाईँहरू मेरो जीवनमा पनि ती कुराहरू आइराखेको छ। तपाईँ चाहे पास्टर हुनुहोस्, चाहे डिकन हुनुहोस्, चाहे एल्डर हुनुहोस्, तर उसको पारिवारिक जीवन, उसको हृदयभित्र के छ भन्ने कुराहरू प्रभु मात्रै जान्नुहुन्छ, अरू कसैले जान्नुहुन्न। अनि यहाँबाट चाहिँ हामी त्यो प्रार्थना गरिसकेपछि त्यहाँ के भएको छ होइन, प्रार्थना गरिसकेपछि त्यहाँ चाहिँ प्रार्थना गरिसक्दा गरिसक्दा त्यहाँ के भएको छ, त्यो समयहरूमा चाहिँ परमेश्वर चाहिँ एउटा आत्मामा उपस्थित हुनुहुन्थ्यो, व्यक्तिमाथि चाहिँ उपस्थित हुनुहुन्थ्यो त्यो समयहरूमा होइन। उहाँ चाहिँ उत्रि आउनुहुन्थ्यो, व्यक्तिसँग भएर अगमबाणीद्वारा बोल्नुहुन्थ्यो। र त्यो समयमा चाहिँ यहाँ चाहिँ अगमबाणीद्वारा यहाँनिर अनि एकजना चाहिँ है, हामीले 12 देखि 19 हेऱ्यो भनेदेखि, 12 पददेखि 19 पद सम्बन्धबाट हामीले हेऱ्यो भने त्यहाँ चाहिँ के देखिन्छ भने, अनि परमेश्वरले चाहिँ यहोशापातलाई उत्तर दिनुभएका कुराहरू, अनि हामीले यो कुराहरू बुझ्न जरुरी छ। हामी धेरै कुराहरू हामी 12 पदलाई हेर्न सक्छौँ। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। तपाईँले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँदछौँ। हालेलुया। अनि उसले चाहिँ म अरू केही पनि कुराहरू जान्दिनँ, जो सैन्य दल आउँदैछ त्यहाँबाट, जसले चाहिँ मलाई आक्रमण गर्न आउँदैछ त्यहाँनिर, त्योसँग जुझ्ने, त्योसँग भिड्ने चाहिँ ममा त्यो शक्ति छैन, ममा त्यो सामर्थ्य छैन। यस कारणले परमेश्वर तपाईँ नै यो सबै कुराहरू तपाईँ हुनुहुन्छ, मेरो आशा र भरोसा तपाईँ हुनुहुन्छ, सम्पूर्ण चिज तपाईँ हुनुहुन्छ, हात हतियार तपाईँ हुनुहुन्छ। यी सबै कुराहरू चाहिँ परमेश्वरलाई नै त्यहाँनिर सुम्पिएको छ प्रियहरू। जब त्यहाँ सुम्पिसक्छ अनि सुम्पिसकेपछि अनि के हुन्छ, परमेश्वरको आत्मा त्यहाँ उत्रेर आउनुहुन्छ है। त्यहाँ एकजनालाई चाहिँ त्यहाँनिर तब आसामको वंश, सरी मलाई यो आँखा अलिक कमजोरी भएछ, माफ गर्नुहोला। तब आसामको वंशका एकजना लेबी यहालेसमाथि परमप्रभुको आत्मा उत्राउनु भयो। तिनी मत्याका जनाति, एलिहका पनाति, बनायाका नाति अनि जकरियाका छोरा थिए। उसँग चाहिँ परमेश्वरको आत्मा उत्रेर आउनुभयो र त्यहाँ चाहिँ के भन्नुभएको छ हामी यहाँबाट हेर्दै जान सक्छौँ है। अनि त्यहाँ चाहिँ के भनेको छ, त्यो तिमीहरू चाहिँ नडरा है, त्यहाँ जतिसुकै ठुलो दल भए तापनि। अनि यहाँ 15 पद तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिनको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई एरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेटाउनेछौ। यो लडाइँ तिमीहरूले लड्नु पर्दैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराओ, नआत्तिओ, भोलि उनीहरूले सामना गर्न तिमीहरू निस्किआओ, उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। हालेलुया। यहाँ चाहिँ जो परमेश्वरको आत्मा त्यहाँनिर उत्रि आउनुभयो र उहाँले चाहिँ एउटा ढाडस दिँदै हुनुहुन्छ। जब यहोशापातले त्यो प्रार्थना गर्यो, जब उसले सबै कुराहरू चाहिँ छोडेर परमेश्वरको उपस्थितिमा गयो, सारा मानिसहरूले त्यहाँनिर उपवास बस्न लगाएको छ। धेरै मानिसहरू त्यहाँनिर बसेर है त्यो चोकमा चाहिँ घुँडा टेकेर परमेश्वरको अगुवाई खोजेको छ त्यहाँनिर। र त्यो समयमा चाहिँ परमेश्वरको आत्मा त्यहाँनिर उत्रेर आउनुभएको छ। आज तपाईँ र मेरो हाम्रो जीवनमा पनि विभिन्न उतार चढावहरू हुँदछ, मण्डलीमा पनि विभिन्न कुराहरू उतार चढावहरू हुँदछ प्रियहरू। हाम्रो मण्डलीमा मात्र होइन, विश्वव्यापी मण्डलीमा अहिले यही रोग लागेको छ। हामीले कोरिन्थीको मण्डलीमा देखे जस्तै त पावलको, त एपोलोसको, त यसको फलानुको भने जस्तै यो त पास्टरको, त एल्डरको, त डिकनको, हामी त एउटा गुट गुट बनाउँदैछौँ। यसले परमेश्वरको महिमा हुँदैन। चाहे जुनसुकै मण्डलीमा, हाम्रो प्रवासी मण्डलीको कुरा गर्न खोजेको होइन मैले, विश्वव्यापी मण्डलीलाई हामी हेर्न सक्छौँ, चाहे एजेन्टभित्र हो, चाहे पुनरुत्थानमा हो, चाहे जोसुकै बिलिभर्समा हो, चाहे सुकै जुनसुकै डिनोमिनेसनमा पनि एउटा गुट र उपगुटहरू खडा गरिएको छ। किन? किनभने यसको अर्थ म तपाईँहरूलाई बताउनु छु। मत्ती 13 अध्यायको 24 पदमा त्यहाँनिर भनिएको छ, दुई किसिमको बिउ चाहिँ मण्डलीमा रोपिने कुराहरू त्यहाँनिर प्रभुले बताउनु भएको छ। हामी यही ठाउँमा जतिजना छौँ परमेश्वरको आत्माद्वारा छानेर आएको हामी भन्छौँ, तर वचनले चाहिँ के भन्छ भने परमेश्वरले बिउ रोप्नुभयो, राति आएर के आयो, सामा आएर कसले छर्दिएको छ मण्डलीमा? शैतानले। शैतानले छर्दिएको छ प्रियहरू। हो, त्यो शैतानलाई चाहिँ, त्यो सामालाई चाहिँ स्वर्गदूतले चाहिँ प्रभु म यो अहिले उठा बिटा बनाएर यिनीहरूलाई म निकालौँ भन्दाखेरिमा प्रभुले के भन्नुभएको छ, होइन यसलाई नचलाउन नदे अहिले, किनकि यसलाई उखाल्दाखेरिमा तैँले के गर्दछ, धान पनि गहुँ पनि तैँले उखाल्दैछस्। त्यस कारणले हामीले यो कुरा विश्वास गर्नुपर्दछ। हाम्रो हृदयमा एउटा मण्डलीमा, सबै मण्डलीहरूमा ती कुराहरू हुँदछ प्रियहरू।
दुष्टले काम गरिराखेको हुन्छ। म त पास्टर हो, म त पास्टरलाई त यो दुष्टले काम गर्दैन हो न, पास्टरलाई त सबैभन्दा बढी एट्याक गर्ने नै पास्टरलाई हो। त्यसै कारणले तपाईँ हामी सबैले प्रार्थना गर्नुपर्छ पास्टरको निम्ति, अगुवाको निम्ति, एल्डरको निम्ति, डिकनको निम्ति तपाईँहरू प्रार्थना गर्नुपर्छ प्रियहरू। शैतानको सबैभन्दा पहिलो तारो भनेको चाहिँ हामी अगुवाहरू हौँ। किनभने गोठालोलाई ढालेपछि के हुन्छ, उसलाई भेडालाई गाँजेर लैजानलाई सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामी परमेश्वरको बिउद्वारा, परमेश्वरको असल बिउद्वारा जन्मेको त्यो असल जाति बन्न चाहन्छौँ। हालेलुया। त्यो शैतानको बिउद्वारा जन्मेको होइन प्रियहरू। हामीले आफूलाई आफूलाई जान्न सक्छौँ हामी कहाँबाट जन्मिएका छौँ। एउटा प्रभु येशूको बिउद्वारा हामी नयाँ गरी जन्मेका छौँ कि हामी त्यही पुरानो परिस्थितिमा छौँ, पुरानै रीतिरिवाजमा छौँ, पुरानै चालचलनमा छौँ, होइन? त्यो तपाईँले आफूले आफूलाई हेर्ने कुरा हो। हामीले पास्टरलाई हेर्ने होइन, हामीले एल्डरलाई, डिकनलाई हेर्ने होइन, हामी अगुवालाई हेर्ने होइन, हामीले आफूले आफूलाई हेर्ने। म चाहिँ कुन स्थानमा छु, बाइबलको वचनभन्दा बाहिर छु या बाइबलले बताएअनुसार मेरो जीवनमा पुगेको छ, यो चाहिँ हामीले हेर्नु जरुरी छ। यो हामीले हेर्न जरुरी छ प्रियहरू। हाम्रो जीवनमा विभिन्न कुराहरू, परिस्थितिहरू आउँदछ। मैले ऐन अगाडि उत्तर दिएँ होइन, एस्तर रानीको विषयमा। त्यो सहरमा चाहिँ त्यो पुरा त्यहाँ अब त्यस्तो अवस्थामा के गर्यो, त्यहाँ सबैले उपवास बसे त्यहाँनिर है। परमेश्वरले कसरी कति ठुलो काम गर्नुभयो त्यहाँनिर। हन्नाको जीवनमा हेर्न सक्नुहुन्छ तपाईँले, एउटा सामुएल अगमवक्ता जस्तो जन्म त्यहाँनिर भएको छ। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तै हो। आत्मिक द्वन्द्व तपाईँमा पनि छ, ममा पनि छ, सबैमा छ आत्मिक द्वन्द्व। हुनसक्छ परिवारसँग पनि एउटा विभिन्न कुराहरू मनमुटाव हुनसक्छ कतिपय कुराहरूमा, होइन? अहिले त हामी विदेशमा छौँ, कतिचोटि हाम्रा कम्पनीको मालिक मुदिरसँग पनि हामीले कुनै बेला चाहिँ के गर्नुपर्छ, रातो मुख अनुहार लगाउनै पर्ने हुँदो रहेछ है। तर हामी परमेश्वरमा योशापातले जसरी चोकमा आएर घुँडा टेक्न चाहिँ छोड्ने छैनौँ। हालेलुया। हामी जस्तोसुकै परिस्थितिमा परोस्, जस्तोसुकै परिस्थितिमा परोस्, आज मैले आउनलाई कति अप्ठ्यारो अवस्था थियो, मलाई आज यहाँनिर प्रभुको वचन मेरो भागमा परेको थियो। शैतानले कति ठेल्दै थियो मलाई। गाडीमा चाहिँ बिहान चाहिँ के भयो भने 4 बजेसम्म केही भएको थिएन, 4 बजेपछि त पुरा हुस्सु लागेर त बाटोमा गाडी चाहिँ जाम गरेर राखेको छ है। अब उहाँबाट फर्केर आउने क्रममा त म त 8:30, 8:20 बजे उहाँबाट हिँडेको, 8:20मा उहाँबाट लगभग 1.5 घन्टा जस्तो लाग्छ उहाँबाट आउनलाई। अनि म त हतार हतार फेरि त्यहाँबाट ट्याक्सीलाई फोन गर्छु, म त दमामतिर छु भन्छ ट्याक्सी ड्राइभर। फेरि त्यहाँदेखिको अनि फेरि आरामा कुफ्रीसम्म चाहिँ कुदेर आएँ दौडेर। हेर्नुहोस्, मलाई रिम दाजुले पनि भेट्नु भएको थियो बाटोमा, तर तपाईँलाई पुर्याइदिन्थेँ तर मसँग समय छैन भन्नुभयो। तर पनि परमेश्वरले एउटा त्यो शक्ति दिनुभयो। हालेलुया। त्यो चाहिँ तपाईँहरूको प्रार्थनाको कारणले आज म यहाँ छु। हालेलुया। त्यही भएर हामीले प्रार्थना गर्नुपर्छ अगुवाजनहरूको निम्ति, हामीले प्रार्थना गर्नुपर्छ वचन वक्ताको निम्ति, हामीले प्रार्थना गर्नुपर्छ जसको सञ्चालन छ, जसको वर्सिप लिड गर्नुपर्ने पालो आएको छ, उनीहरूको निम्ति प्रार्थना गरिदिनु पर्ने हुन्छ हामीले, किनकि परमेश्वरको आत्मा त्यहाँनिर उत्रिआउनुपर्छ। कोही वर्सिप गर्नुहुने दाजुभाइहरूकोबाट परमेश्वरको आत्मा ओर्लिनुपर्छ। जब त्यहाँबाट ओर्ले चाहिँ मण्डलीमा बहाउनुपर्छ। हालेलुया। आज त्यही कुराहरू आज मण्डलीले चाहेको छ। हामी त के भन्छौँ, कोरिन्थीको मण्डली जस्तो हामी एउटा दान वरदानको फुर्ती देखाउँछौँ होइन, म त यस्तो, मलाई त अन्य भाषा नै आउँछ, म त यो पनि यहाँको त पास्टर पनि हो, म त एल्डर पनि हो अथवा डिकन पनि हो, म त यति सालदेखि त प्रभुमा छु नि, होइन? त्यो अहमता यो चाहिँ मान्छेबाट हुँदै होइन, शैतानले हो, त्यो शैतानले हो, त्यो चाहिँ शैतानले हो। हामी चाहिँ एकदम नम्र परमेश्वरको प्रभु येशूको आत्मालाई हामीले विचार गर्नुपर्छ। प्रभुले के भन्नुभएको छ, म जस्तो छु तिमीहरू त्यस्तै हो भन्नुहुन्छ। त्यस कारणले गर्दा आजदेखि हामी हरेक परिस्थितिमा चाहिँ परमेश्वरको महिमा गर्ने समयहरूमा, अनि जब हामी गाह्रो परिस्थितिहरूमा हामी गुज्रिनुपर्छ त्यस समयमा चाहिँ हामी परमेश्वरमा पहिला सुरुमा उहाँलाई सोध्ने व्यक्ति असल क्रिस्चियन बन्नेछौँ। हालेलुया। योशापातले जब त्यहाँनिर होइन, जब उसले त्यहाँबाट प्रार्थना गर्यो, उपवाससहित प्रार्थना गरेको थियो र त्यो बेला चाहिँ परमेश्वरको आत्मा चाहिँ व्यक्तिमाथि उत्रिनु भएको थियो। तर आज चाहिँ परमेश्वरको प्रभु येशू आउनु भइसकेपछि यो चाहिँ तपाईँको पुरानो करार हो यो, तर आज प्रभु येशू आउनुभएपछि आज तपाईँ मेरो हृदयमा परमेश्वर आउनुहुन्छ। हाम्रो हृदयभित्र, हरेकको हृदयमा प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दा हामी उहाँमा उपस्थितिमा नजिक जाने प्रयत्न गरौँ। अनि यहोशापात भुइँमा घोप्टो परेर यहुदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। त्यहाँनिर चाहिँ जब त्यो कुराहरू, अचम्मको कुराहरू यहोशापातले देख्नुभयो हैन, त्यहाँ चाहिँ तपाईँको परमेश्वरको आत्माले त्यहाँ बोल्नुभएको कुराहरू चाहिँ यहोशापातले थाहा पाउनु, अनि त्यो उहाँ चाहिँ एकदमै प्रफुल्लित भएर त्यो अरू आफ्ना त्यो यरूशलेमवासीहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ के गर्नुभएको छ, एउटा ढाडस दिनुभएको छ। तिमीहरू जाओ, पङ्क्तिका पङ्क्ति गएर तिमीहरू चाहिँ यहाँनिर चाहिँ तिमीहरू चाहिँ परमेश्वरसँग जो पङ्क्ति यहाँनिर म एकछिन पढ्नु होला, यहाँ मैले टिप्न चाहिँ अलिक बिराएछु। 21 पददेखि म पढ्नेछु। मानिसहरूसित सल्लाहपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान, उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। त्यही 22 पदले भन्छ, तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबी र सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न, नाश गर्न उठे। जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकले अर्कालाई अन्धधुन्द आक्रमण गर्न थाले। हेर्नुहोस् त, यहाँनिर परमेश्वरले त्यो यहोशापात लगायत त्यहाँ जति पनि उहाँको टिमले जो घुँडा टेक्नु भएको थियो नि, त्यो घुँडा टेक्नु भएको प्रतिफल है। त्यहाँ चाहिँ के भयो, एउटा प्रार्थना स्तुति प्रशंसाको त्यो चर्को आवाज सुन्ने बित्तिकै त्यहाँनिर के भयो, त्यहाँ चाहिँ परमेश्वरको आत्माले त्यहाँ काम गर्न थाल्नुभयो। त्यहाँ चाहिँ परमेश्वरले त्यहाँ काम गर्नुभयो। त्यहाँनिर हामी हेर्न सक्छौँ है, स्तुति प्रशंसा। त्यहाँ चाहिँ यहोशापातले के गर्नुभयो, जब कि पहिलो सुरुमा लडाइँमा जाने बेलामा चाहिँ हामीले चाहिँ अलिक राम्रो खालको हतियारहरू, गोलीगट्ठाहरू होइन, अलिकति मिसाइलहरू, अहिलेको परिवेशमा विभिन्न कुराहरू लिएर हामी अगाडि बढिन्छ नि होइन। जस्तै हामीले माओवादीको युद्धकाल पनि हामीले सामना गऱ्यौँ। त्यो समयहरूमा नि विभिन्न कुराहरूमा चाहिँ सबैभन्दा दामी दामी अलिकति दिमाग भएका अलिक त्यस्तै खालको हतियारहरू चाहिँ के गरिन्छ त, अगाडि लगाएर राखिन्छ, किनकि त्यहाँ मुठभेड हुन्छ भनेर। तर यहाँ चाहिँ यहोशापातले के गर्नुभयो त यहाँ भने, वर्सिप टिमलाई चाहिँ के गर्नुभएको छ त, त्यहाँनिर अगाडि राख्नुभएको छ, फेसमा, जो युद्ध गर्ने ठाउँमा जहाँ चाहिँ खतरा छ त्यहाँनिर, त्यहाँ चाहिँ के गर्नुभयो त, त्यहाँ चाहिँ यस्तो वर्सिप गर्ने टिमलाई त्यहाँनिर राखिदिनु भयो। हालेलुया। त्यसै कारणले गर्दा तपाईँले मैले गरेको वर्सिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्रियहरू, इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ मैले होइन भने पास्टरलाई र यहाँको कोयर लिडरलाई शैतानले सबैभन्दा छिटो एट्याक गर्ने हो, एकदमै छिटो एट्याक गर्ने। त्यहाँनिर हामीले एकदमै प्रार्थना गरौँ उहाँहरूको निम्ति। त्यस कारणले गर्दाखेरिमा यहाँ चाहिँ त्यो कुराहरू, अचम्मको कुराहरू यहाँनिर बताउनु भएका कुराहरू हामी सुन्न सक्छौँ। त्यस कारणले आज तपाईँहरू मेरो जीवनमा पनि त्यस्तै घटनाहरू घटिराखेको हुनसक्छ। हाम्रो घर परिवारमा श्रीमतीसँग, छोराछोरीहरूसँग, बुवा आमासँग, आफ्नो उहाँको मण्डली परिवारसँग अथवा यहीँ मण्डलीसँग पनि हामीसँग कति कुराहरू चाहिँ मनमुटावको कुराहरू पनि हुँदछ, कति कुराहरू चित्त नबुझेको कुराहरू पनि हुनुहुन्छ। किन? किनकि हामी शरीरमा भएको कारणले गर्दा हो। यो चाहिँ शरीरमा भएको कारणले गर्दा हो। म त पास्टर हो, एल्डर हो, म त त्यस्तो झैझगडा नै गर्दिनँ, त्यो मनमा त्यो होइन, उनीहरूमा झन् बढी हुन्छ, शैतानले झन् धेरै हालिदिन्छ बिउ। एकदमै यो कुराहरू राइट कुराहरू लेखेर राख्नुहोस् तपाईँहरूले, किनभने शैतानको हतियार लगाउने, जस्तै परमेश्वरले को आराधना गर्ने समयमा वर्सिप टिममा अगाडि बस्यो भने शैतानले चाहिँ सबैभन्दा अगाडि चाहिँ निशाना कसलाई बनाएको हुन्छ भने पास्टरलाई, अगुवाहरूलाई, वर्सिप लिडरहरूलाई बनाएको हुन्छ। त्यस कारणले आज तपाईँ र म हामीले बुझ्न जरुरी छ। आज हामी प्रार्थना गर्नेछौँ परमेश्वरलाई भन्नेछौँ, प्रभु मेरो पारिवारिक जीवनमा, मेरो दैनिक जीवनमा, मेरो घर परिवार, मेरो इष्टमित्रहरूमा तपाईँको आत्माको अभिषेक दिनुहोस् र आजदेखि उसो म जुनसुकै परिस्थितिमा पनि म पहिलोचोटि प्राथमिकता चाहिँ म तपाईँलाई दिन सकौँ। मैले जुनसुकै कार्य गर्दा, जुनसुकै अप्ठ्यारो परिस्थिति पर्दा, जसरी यहोशापातले घुँडा टेक्नु भएको थियो, एस्तर रानीले घुँडा टेक्नु लगायत उहाँको टिमले घुँडा टेक्नु भएको थियो, हन्नाले घुँडा टेक्नु भएको थियो, लगायत धेरै धेरै व्यक्तिहरूले घुँडा टेक्नु भएको थियो। त्यस्तै म आज बन्न चाहन्छु। हामी प्रार्थना गर्नेछौँ केही समय, किनभने आज उपवास प्रार्थना पनि छ। हामी केही समय प्रभुलाई भन्नेछौँ, प्रभुसँग प्रार्थना गर्नेछौँ, प्रभु मेरो जीवनमा यो भयो, मैले यो भने, मैले यो व्यक्तिलाई यस्तो कुराहरू गरेँ, यो गलत कुराहरू बोलेँ। हामी यो समय प्रभुसँग हामी भन्नेछौँ, प्रभु मलाई क्षमा गर्नुहोस् र तपाईँको उपस्थितिभित्र डोहोऱ्याउनुहोस्, तपाईँको अनुग्रहभित्र डोहोऱ्याउनुहोस्। जसरी यहोशापातले त्यत्रो समुद्र, त्यत्रो चाहिँ सेनाहरूको बिचमा युद्ध गर्नलाई हतियार लिएर आएको सेनालाई चाहिँ उसले वास्ता गरेन। म चाहिँ भोलि हार्छु कि अथवा जित्छु भन्ने कुराहरूसँग उहाँहरूलाई मतलब भएन। उहाँलाई चाहिँ परमेश्वरसँग अगुवाई माग्नुभयो, किनकि उहाँमा चाहिँ भरोसा थियो नि है। यहोशापातले चाहिँ भरोसा कसलाई गर्नुभएको थियो? चाहिँ प्रभु येशू परमेश्वरलाई गर्नुभएको। त्यस कारणले आज तपाईँ र मैले चाहिँ भरोसा केलाई गरेका छौँ? यो इम्पोर्टेन्ट कुरा हो। हामीले पदलाई गरिराखेका छौँ, रुपियाँ पैसालाई गरिराखेका छौँ, धन दौलतलाई गरिराखेका छौँ, मान प्रतिष्ठा इज्जतलाई गरिराखेका छौँ। हामीले यदि त्यो गरिराखेका छौँ हामी गलत बाटोमा छौँ। यदि त्यो गरिराखेका छौँ भने हामी कोरिन्थीको मण्डली र हामीमा केही फरक परेन। हामी त्यस्तो हुनु हुँदैन प्रियहरू। आजबाट हामी प्रभुसँग आराधना गरौँ, प्रभुसँग प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु यो समय मेरो सबै आदतबाट मलाई छुटकारा दिनुहोस्, अरूको चुक्ली गर्ने आदतहरूबाट मलाई व्यभिचारी हृदयबाट मलाई छुटकारा दिनुहोस्। व्यभिचार भनेको फिजिकल मात्र व्यभिचार होइन है। वचनले भन्छ कुनै पनि स्त्रीलाई काम वासनाको दृष्टिकोणले देख्नु नै त्यो पाप भन्छ बाइबलले। तर तपाईँभित्र के छ, म भित्र के छ, यो त प्रभु मात्र जान्नुहुन्छ। त्यस कारणले गर्दा हामी मानव हौँ, हामी शरीरमा भएको कारणले हामीभित्र त्यस्तो नकारात्मक सोच विचारहरू धेरैचोटि आइराखेको हुन्छ। जसलाई पनि म त यति साल सेवागाई गरेको नभन्नुहोस्, तपाईँमा नि आउँछ। त्यस कारणले गर्दा यो समय हामी प्रभुसँग भन्नेछौँ, प्रभुसँग प्रार्थना गर्नेछौँ। र यो प्रार्थनालाई आमेन गरिसकेपछि पनि हामी एउटा विषयहरूमा एकैछिन हामी प्रार्थना गर्नेछौँ। हामीसँग केही समयहरू बाँकी भएको कारणले गर्दा आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, येशू धन्यवाद छ प्रभु तपाईँ परमेश्वर, महिमाको योग्य तपाईँ परमेश्वर, र आराधना र भक्तिका योग्य तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको उपस्थितिमा आउन चाहन्छौँ परमेश्वर, र हाम्रा सबै थोक तपाईँ हुनुहुन्छ, हाम्रो आशा र भरोसा तपाईँ परमेश्वर। परमेश्वर र विशेष गरेर परमेश्वर आज जुन समस्याहरू छ हाम्रो बिचमा, हाम्रो मण्डलीमा जुन कुराहरू छ भइराखेको छ, हाम्रो हृदयभित्र के भइराखेको छ, हाम्रो घर परिवारमा के भइराखेको छ, हाम्रो मण्डली परिवारमा के भइरहेको छ प्रभु, यो कुराहरू तपाईँलाई थाहा छ प्रभु, तपाईँ जान्नुहुन्छ परमेश्वर। हाम्रो व्यक्तिगत जीवनमा तपाईँले काम गर्नुहुन्छ, व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरको उपस्थिति दिनुभएको छ। हामी हरेकको जीवनमा काम गर्नुहोस् प्रभु, हरेकको जीवनमा काम गर्नुहोस् प्रभु। हामी कतिचोटि तपाईँको विरुद्धमा काम गरिरहेका हुन्छौँ प्रभु। हामीले तपाईँको सेवा गर्ने ठाउँमा, तपाईँको आराधना गर्नुपर्ने ठाउँमा प्रभु हामी रुपियाँ पैसालाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ प्रभु। संसारको थोकहरूलाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ, हाम्रो जागिरलाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ हे परमेश्वर। किनकि हामी यो शरीरमा भएको कारणले गर्दा आज हामी यो अवस्थामा छौँ प्रभु। हामीलाई सहायता गर्नुभएको होस्, हाम्रो बिचमा तपाईँको आत्मा पठाउनु भएको होस्, ताकि प्रभु हामी हरेकलाई तपाईँको जीवन, तपाईँको उपस्थितिलाई हामी हरेकले बुझ्न सकेको होस्। जसरी परमेश्वर यहोशापातले जसरी प्रभु आज त्यो चोकमा तपाईँ परमेश्वरको महिमा गर्ने, तपाईँको आराधना गर्ने त्यो चोकमा उहाँ चाहिँ खडा हुनुभएको थियो, आज त्यस्तै गरी परमेश्वर आज हामी तपाईँमा घुँडा टेक्दछौँ, आज हामी तपाईँमा घुँडा टेक्दछौँ, तपाईँको उपस्थितिमा आउन चाहन्छौँ। हामी हरेकलाई प्रभु, हामी कतिचोटि अरू व्यक्तिहरूको कुरा काटिरहेका हुन्छौँ। हामी कतिचोटि प्रभु हाम्रो दिमागमा नकारात्मक सोच अनि विचारहरूले हामी लिएर हामी हिँडिराखेका हुन्छौँ परमेश्वर। हामी तपाईँलाई व्यवस्था गरिरहेका हुन्छौँ।
तपाईँलाई बिर्सिएर प्रभु हामी आफ्नै सोचले, आफ्नै विचारमा हामी हिँडिराखेका हुन्छौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस्। र आजको दिनबाट प्रभु यी सबै कुराबाट हामी छुटकारा पाउन चाहन्छौँ। हामी तपाईँको उपस्थितिलाई बुझ्न चाहन्छौँ, तपाईँको अनुग्रहलाई बुझ्न चाहन्छौँ परमेश्वर। धन्यवाद छ परमेश्वर, तपाईँको यो वचनको निम्ति धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद, धन्यवाद परमेश्वर, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। वचन तपाईँ परमेश्वरले यो वचन दिनुभएको लागि धन्यवाद प्रभु। यसरी यो वचन तपाईँको छोराहरूको बिचमा, तपाईँको छोरीहरूको बिचमा राखेको छु परमेश्वर, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, सबै कुराको निम्ति धन्यवाद चढाउँदै आशिष माग्दछु येशू प्रभुको नाम। हुन्छ, परमेश्वरको महिमा भएको होस्।